Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को च्याप्टर 10 इन्डिसेसको एक्सर्साइज 10.2 लाई कन्टिन्यू गर्छौँ र आजको भिडियोमा हामी प्रब्लम नम्बर 3 सल्भ गर्छौँ, जसको क्वेसन छ if a to the power p dot a to the power q equals to a to the power p whole power q, prove that p bracket q minus 2 plus q bracket p minus 2 equals to 0. So यहाँ एउटा कन्डिसन गिभन छ, यदि a को पावर p into a को power q equals to a को power p whole bracket to the power q हुन्छ भने यो इक्वेसन प्रुभ गर्नु छ, p bracket q minus 2 plus q bracket p minus 2 equals to 0 हुन्छ भनेर चाहिँ प्रुभ गर्नु छ। सो यसको सोलुसनमा जाउँ। सोलुसन, अब हामीलाई क्वेसनमा के गिभन छ त? हियर यहाँ गिभन छ a को पावर p dot a को power q equals to a को पावर p whole bracket यसको पनि पावर q हुन्छ भनेर चाहिँ गिभन छ। सो यहाँबाट चाहिँ हामीलाई यो कुरा प्रुभ गर्नु छ। अब यसको लेफ्ट ह्यान्ड साइडमा के छ? A to the power p dot a to the power q छ। यो भनेको हामीले ल अफ इन्डिसेसमा के पढेको? X to the power m dot x to the power n हुन्छ भने यो बराबर x to the power m plus n हुन्छ भनेर पढेको छौँ। सो यो कुरा हामी यहाँ एप्लाई गर्न सक्छौँ। त्यस्तै गरी यो राइट ह्यान्ड साइडमा छ a to the power p यसको होल ब्राकेट यसको होल पावर q छ। सो यो पनि हामीले ल अफ इन्डिसेसमा पढेको कुरा छ। x को पावर m यसको होल ब्राकेट अनि यसको पनि पावर n छ भने यसलाई x power mn यसरी लेख्न सकिन्छ। सो यो दुईटा लज अफ इन्डिसेसले चाहिँ हामी यो इक्वेसनमा युज गर्छौँ। अर यहाँ हुने भयो a को पावर p plus q, यो ल लाउँदा इक्वल्स टु राइट ह्यान्ड साइडमा चाहिँ हामी यो ल लगाउँछौँ। यहाँ के हुन्छ त? A को पावर p q हुन्छ। सो अब यो भनेको कुन फर्ममा गयो त? A को power x equals to a को पावर b को फर्ममा गयो। सो एक्सपोनेन्सियल इक्वेसनमा चाहिँ हामीले पढेको if a to the power x equals to a to the power b हुन्छ भने के हुन्छ त? X equals to b हुन्छ भनेर पढेको छौँ। सो यो केसमा अब के हुने भयो त? Or p plus q equals to pq हुने भयो। सो यति कुरा चाहिँ अब हामीले निकाल्यौँ। हामीलाई तर प्रुभ गर्नु छ यो भने अब हामीले यहाँ के गर्नुपर्ने देखिन्छ? यहाँ मल्टिप्लाई गर्नुपर्ने देखिन्छ 2 ले बोथ साइडमा। So multiplying both sides by 2 we get के हुने भयो त? 2 bracket p plus q equals to 2pq हुने भयो। Or 2p plus 2q equals to 2pq हुन्छ। यो चाहिँ 2 ले मल्टिप्लाई गरेको यो ब्राकेट खोलेको मात्रै हो। अर अब यो सबैलाई यतापट्टि लैजाउँ, यहाँ 0 बाँकी हुन्छ, equals to 2pq minus 2p minus 2q हुने भयो। अर अब के हुने भयो त? यहाँ यो 2pq लाई चाहिँ छुटाइदिउँ, हामीले pq plus pq लेख्न सक्छौँ अनि बाँकी रहन्छ minus 2p minus 2q is equals to 0 हुने भयो। सो हामीले चाहिँ यसरी किन छुट्याएको भन्दा यहाँ तिनवटा टर्म थियो, यसरी यसलाई छुट्याउनु मिल्थ्यो। सो यसरी छुट्याउँदा चाहिँ यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा टर्म भयो। अब यहाँ चारवटा टर्मलाई चाहिँ दुई दुईवटामा डिभाइड गरेर चाहिँ हामीले कमन लिन सक्छौँ। अर अब यसबाट र यसबाट कमन लिउँ, p common लिँदा यहाँ ब्राकेटमा के बाँकी रहन्छ त? Q minus 2 बाँकी रहन्छ। त्यसै गरी यो टर्म र यो टर्मबाट के कमन लिन मिल्छ? यो q common लिन मिल्छ। सो प्लस q common लियो भने यहाँ ब्राकेटमा के बाँकी हुन्छ? P minus 2 equals to 0 हुने भयो। सो जुन भनेको चाहिँ हामीलाई क्वेसनमा प्रुभ गर्नु भनेको कुरा हो। So therefore p bracket q minus 2 plus q bracket p minus 2 equals to 0 हुन्छ, हेन्स प्रुभड। सो यसरी सजिलै चाहिँ गिभन कुरा चाहिँ हामीले प्रुभ गऱ्यौँ। यो चाहिँ एक्सपोनेन्सियल इक्वेसनसँग रिलेटेड प्रब्लम थियो। सो हामीले सजिलै यो प्रुभ गऱ्यौँ भने हामी नेक्स्ट भिडियोमा चाहिँ एक्सर्साइज 10.2 लाई नै कन्टिन्यू गर्छौँ। हामी एक्सर्साइज 10.2 को नेक्स्ट प्रब्लम हेर्छौँ।